सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला पासाङ ल्हामु शेर्पा हुन्। विक्रम सम्वत 2050 साल वैशाख 10 गते दिउँसो 2 बजेर 15 मिनेट जाँदा सगरमाथाको चुचुरोमा नेपालको झण्डा गाडी सगरमाथा आरोहण गर्ने उनी विश्वकै 17औं महिला पनि हुन्। पासाङ ल्हामु शेर्पाको जन्म विक्रम सम्वत 2015 मङ्सिर 25 गते सोलुखुम्बु जिल्लाको चौरीखर्क लुक्ला सुर्के वडा नम्बर 4 मा भएको थियो। उनी दुई दाजु र दुई भाइकी एकमात्र बहिनी थिइन्। पिता फुर्बा किराँत शेर्पासँग 14 वर्षको कलिलो उमेरदेखि नै उनी सानो कुम्लो बोकेर हिमाली भेगतिर हिँड्न थालेकी थिइन्। हिमाली भेगमा जन्मे हुर्केकी भएर उनी सानै उमेरदेखि नै हिमाल तथा पहाड पखेरासँग नजिक भएकी थिइन्। सन् 1975मा पासाङ ल्हामु शेर्पा पूर्ण रूपमा ट्रेकिङ पेसामा लागेकी थिइन्। त्यसपछि उनले सन् 1990 र त्यसपछि लगातार 2 वर्ष सगरमाथा आरोहण गर्ने जमर्कोमा असफल भइन्। सगरमाथा चढ्नुभन्दा पहिले उनले माउन्ट ब्ल्याङ्क, चोयो तथा अन्य हिमालहरू चढिसकेकी थिइन्। लगातार सगरमाथा चढ्ने प्रयास 3 पटकसम्मको असफल भएपछि विक्रम सम्वत 2050 वैशाख 10 गते उनी सगरमाथाको चुचुरोमा पुग्न सफल भएकी थिइन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कँदै गर्दा उनको निधन भएको थियो। मृत्यु पश्चात पासाङलाई सुप्रदीप्त मान्यवर नेपाल ताराको विभूषण मिल्यो। त्यहाँ उनको तस्बिर अङ्कित हुलाक टिकट प्रचलनमा ल्याइयो। पूर्वी नेपालको नाम्चे गाउँ विकास समिति अन्तर्गत रहेको 7351 मिटर अग्लो जासम्बा नामको चुचुरोलाई पासाङ ल्हामु चुली नामाकरण पनि गरियो। विक्रम सम्वत 2018 सालमा सोलुखुम्बुको चौरीखर्क सुर्केमा जन्मेकी शेर्पाको साहसिक कामको सम्मान गर्दै नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। त्यस्तै गरी शेर्पाको पूर्ण कदको शालिग र उनको फोटोसहितको हुलाक टिकट पनि प्रकाशित भएको छ। उनको नाममा पासाङ ल्हामु पर्वतारोहण फाउन्डेसन पनि सञ्चालित छ। जुन समय नेपाली महिला घर धन्दामै सीमित थिए, त्यति बेला शेर्पाले सर्वोच्च शिखरमा पाइला टेकेर साहसी नेपाली महिलाको पहिचान विश्वभर फैलाउन सफल भइन्। 3 सन्तानकी आमा पासाङ ल्हामुले परम्परागत समाजलाई चुनौती दिँदै विश्वको सर्वोच्च शिखर चुम्ने आँट गरेकी थिइन्। पासाङ ल्हामु शेर्पाको साहस र त्याग नेपालका लागि मात्र नभई समग्र आरोहण क्षेत्रका लागि महत्त्वपूर्ण बनेको छ। उनको आँटको मुक्तकण्ठले प्रशंसा गर्नेहरूको कमी छैन। यो समयमा मुलुकको पर्यटन क्षेत्रको महत्त्वपूर्ण आधार हिमाल आरोहण बनेको छ। पछिल्लो पुस्तामा आरोहणहरूप्रतिको मोह बढ्दै गएको देखिन्छ। त्यही पनि राज्यले अझै पनि पर्याप्त ध्यान दिन सकेको छैन। त्यस कारणले गर्दा पनि नेपालमा उपलब्ध हिमालहरूको आरोहणमा प्रचार प्रसार गर्नु जरुरी रहेको छ।